हेलो गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है। तपाईहरुले धेरै सपोर्ट गर्दै आइदिनु भएको छ अगाडिको भिडियोहरू पनि र आइन्दा पनि तपाईहरुले धेरै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छौँ। तपाईहरुको साथी मार्फत पनि यो भ्लग सेयर गरेर हाम्रो च्यानललाई अगाडि बढाइदिनु हुन सहयोग माग्दछौँ र हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि हामी अब तपाईहरुले चाहे जस्तै कन्टेन्टहरू पनि लिएर आउनेछौँ भ्लगमा। अब तपाईहरु कस्तो भ्लग मन पराउनुहुन्छ भनिदिनु होला र आजको भ्लग नकाटिकन स्किप नगरिकन हेरिदिनु होला। मैजाराको हामीले भ्लग लिएर आएको छौँ है। गाउँघरको कस्तो हुन्छ तपाईहरु पनि हेरेर सपोर्ट गरिदिनु होला है। अब तपाईहरु I hope तपाईहरुले चाहिँ मन पराउनुहुन्छ भन्ने, तपाईहरुले इन्जोय गर्नुहुन्छ होला। यो भ्लग स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र हामीलाई अरूभन्दा सक्दोभन्दा सक्दो सपोर्ट गरिदिनु होला। अनि गाइज, अब आजको भ्लग सुरु गर्दैछौँ हामी, हेरिदिनु होला अन्तिमसम्म।
Let's go.
Let's go guys.
हेर्न सक्नुहुन्छ यहाँ यत्रो बिउ काटेर आज पुरा सकिएर चाहिँ रोपाइ कार्यक्रम भइरहेछ। यहाँ हेर्न सक्छ। यो भाइ चाहिँ फेरि खेलेको खेलेको यत्रो बुढो भएर खेले खेले यसरी बिउ काटिरहेछ। हेर्नुहोस् ल गाइजहरू, हेर्नुहोस् हाम्रो ब्युटिफुल बहिनीले आज यहाँ बिउ उखाल्दैछ नि।
बिउ उखाल्दैछु।
सन्ध्या बहिनीलाई चिन्नुहुने सम्पूर्णले चाहिँ लाइक कमेन्ट हानिदिनु पर्यो, सेयर हान्नु पर्यो, एक सब्सक्राइब पनि ठोकिदिनु पर्यो। यो बहिनीले यस्तो मजाले काम गर्दैछ, हेर्नुहोस्।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु सबैजनाले।
यो हेर्नुहोस्, यस्तो हाम्रो बहिनीहरू मेहनती छ। अर्को हुनुहुन्छ यहाँ हाम्रो मुकेश दाजु। मुकेश दाजु हुनुहुन्छ यहाँ बिउ काटिरहनु भएको छ। उहाँलाई चिन्नुहुने सम्पूर्णले पनि लाइक कमेन्ट सेयर र एउटा सब्सक्राइब चाहिँ ठोकिहाल्नु पर्यो तुरुन्तै देख्नु बित्तिकै।
ड्याम कि ड्याम ठोकिदिने ढाका परेको बियर्छौँ हामी।
यसरी आज खेतीपाती भइरहेछ, यसरी उखाल्नुहुन्छ हाम्रो मुकेश दाजुले।
भाइ तँ चाहिँ काम पाइनस् खुरुक्क न, मलाई आज बिउ खान लाउनु पर्दैन।
ए
किन आएको अब यहाँ?
भनिनुहोस् त, अनि भन्नुपर्छ त बिउ उखाल्न आइज भनेर, के थाहा त मलाई। कहिले हो गरेन?
गरिन सुतिरहनु भएको थियो,
सुमा पठाएको थिएँ,
सुतिरहनु भएको
कस्तो हात कामेको फर्क्यो त पुरै हातमा आएर, अघि गलेछ क्या हो।
यसलाई यसरी घुमाउने झ्याप्प, यसरी च्वाट्ट लाने, च्वाट्ट यसो गर्ने, यसरी एकपल्ट चरा मिलाउने, अनि खुट्टा यसो यसो गर्ने, यसरी राख्ने, अनि यसरी पछाडिबाट गोलीले यसो गर्ने, दिइरहने यसो, अनि ख्वात्तै यहाँ ल्वात्तै पस्छ, ख्वात्तै यहाँ ल्वात्तै पस्छ, गम्मै हालिदिने।
थियो। अहिलेसम्म यति बिउ उखालेको।
किन भन्दा अरू कतै पाइँदैन।
हजुर
आज चाहिँ बिउ उखालाइ धमाधम हुँदैछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी धान बिउ उखालिसकेर हामी अब धान रोप्नुतर्फ लाग्न आँटेको छौँ। कृपया भिडियो हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब, हाम्रो भेनालाई सपोर्ट गरिदिनुहोस्।
गर्नुहोस्।
हाम्रो घुमघामको पनि आउँछ।
कतिवटा उयो गर्नुपर्छ, स्टार्ट गर्यो फेरि उयो भएन, फेरि धुवा बेड लगा।
असार 13 को लागि हाम्रो प्रोग्राम हुँदैछ, बिउ उखालिँदैछ केटाहरूसँग हाम्रो फुल सपोर्ट गरिदिनु होला होइन।
ठिक छ। भेनाले दिनु हुँदैछ नि त।
राम्रो रमाइलो हुँदैछ हामीलाई असारको भोलिबाट आज 13 को भोलि 14मा रोपाइ छ हाम्रो।
हामी चाहिँ
खुसीको रमाइलो असार मनाइँदैछ।
धान रोपिसकेर दही चिउरा खाने भन्नु न 15 गते।
अब दही चिउरा चाहिँ असार 15मा खाने त हुन्छ, अब 14मा खाने, असार 15मा खाने हो हामी। न
हेलो गाइस, आज चाहिँ यहाँ एकदम बिउ उखाला चलिरहेछ। अरू बेलुकासम्म कति उखालिन्छ त्यति उखालेर धान रोप्नु पनि जानु छ। हाम्रो चाहिँ एकदम बिजी मान्छे पर्यो। यता चाहिँ ए मेरो अनुहार देखेन, अघि भन्नुपर्छ नि त।
टाउको फर्काएर हेर न, टोपी यसो गरेर बोल न, के लजाएको आमा के बुहारीले हेर्छ
आज 2080 सालको एसईको रिजल्ट आज पब्लिस भइसकेको छ।
यहाँ रोशनीको बुहारीलाई चाहिँ,
आज हो र हिजो होइन?
हजुर हो,
सनिसीको बुहारी चाहिँ एकछिन हेऱ्यो, बुहारीसँग चाहिँ राम्रो गफसफ चाहिँ भएन।
आज 2080 सालको रिजल्ट प्रकाशन भइसकेको छ र अब हामी अब रोप्नु गएको ल, रोपिसकेर आउँछौँ।
आमामा गुड। मजाले बोल है केटाहरू, एक्सपिरियन्स छैन है बोल्नु मान्छे, यसरी चाहिँ बोल्नु
अब हामीले चाहिँ एससी
कमीहरूमा त
सिक्नुपर्छ।
दिइसकेका, हामी चाहिँ योपालि अब 12मा हो।
3 खुट्टी जति छ।
तपाईँहरू पनि अब एससी दिएर बस्नुभएको छ भने श्री हल्दीबारी माध्यमिक विद्यालय आउनुहोस्, त्यहीँ भेट्नुपर्छ,
हो, यसरी खुल्ला खुल्ला तरिकाले बोल्नु।
सबैजना आउनुहोस्।
यसरी राम्रो अहिले यसरी बोल्ने हो नि त, बोल्दा त खुल्ला पनि हुनु।
बिउ मारियो। सबै मोबाइल पानी पानी भइसक्यो।
Bye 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 bye. धेरै।
के पो भनेले गाईलाई पानी र यो लाउनु मात्रै भन।
काम नगरे यतिखेर मोबाइल बोकेर आउँदा हुन्छ?
दुई चार शब्द जाओस् न त नि, तिम्रै च्यानल हो
म केही भन्दिनँ, म एकदम मरेर थकित अवस्था यस्तो भएर हिँड्नु मात्र बाँकी छ, ढाड दुखेर।
भन न। आज त टोलीहरूले दह्रो धान रोपेछ नि त, अनि सकिँदैन भन्दै थियो होइन?
झापामा धानको भात खानु आएको
कुन ठाउँबाट आएको बहिनी?
म। पाँचदेखि झापामा धानको भात खानु पाइन्छ भनेर आएको, यस्तो दुःख हुँदो रहेछ, फर्किन्छु।
उतै जाने के अनि उता चाहिँ के को भात खाने त?
गाह्रो रहेछ, बरु मकैको पिठो कोदोको पिठै खाएर बस्ने हो।
त्यही खाने हो? रुच्छ के त नि, बानी बिग्रेन
100% छैन, बिग्रेन।
हो के?
बिहान उठेर 6 बजीदेखि अहिले यति बजीसम्म ननस्टप गरिरहेको छु।
गर्नुपर्छ नि त, काम नगरी त अनि कहाँ त नि। हामी नेपालीहरू मेहनती हो, काम त गर्नै पर्छ होइन र?
काम गर्नुपर्छ भन्दैमा यति साह्रो चाहिँ गर्नु नपाइँदो रहेछ।
होइन, अब यो सिजन अनुसारको धान खेती त रोप्नै पर्यो। अब यो एक दुई दिन रोपेर वर्ष दिन खान त पुग्छ नि त होइन र?
गाह्रो छ हजुर, गाह्रो छ,
के गाह्रो हुनु मान्छेलाई खाना लाउनु,
गाह्रो छ। एकचोटि यहाँ आएर एक दिन चाहिँ रोपेर देखाउनु तपाईँलाई म अनि हो रहेछ भन्छु म।
काम गर्नु के गाह्रो, जानेको काम गर्नु के हो। साङ्गिन लावतीजी उहाँ बसेर एक्लै चिया पिरहनु भएछ।
भन्नुहोस्,
जाडोमा तातो चियाले कस्तो फिल हुँदो रहेछ त?
जाडोमा तातो चियाले अर्कै इनर्जी आउँदो रहेछ, त्यसपछि धान रोप्नु सजिलै हुन्छ।
हजुर हो, आज कस्तो फिल भइरहेछ त? रमाइलो छ नि?
आज जाडोले मार्गी लागिरहेछ
मार्गी नै लागिन्छ जाडो भइरहेछ।
हो,
भिजेर हो कि पानीमा हिलोमा खेलेर हो?
हिलोमा खेलेर
किन आज अन्तिम दिन भनेर हो कि?
हो, अन्तिम दिन भनेर हो।
आज अन्तिम दिनै हो मैजारो।
हो,
अब अहिलेको चिसो भरे लोकल भालेको सुप खाएर कटाउने दुईटा हो।
लोकल भाले दुईटा छ, दुईटा।
ल ठिक छ भाइ। अनि कस्तो फिलिङ कस्तो भइरहेछ
एकदम फिलिङ एकदम गुड। अब आज धान रोपिसकेपछि चाहिँ हिलोमा छिर्नु पर्दैन भनेर धेरै खुसी लागिरहेछ। अब
आज? फाइनल्ली आज मैजारो हो,
आज फाइनल्ली मैजारो हुनु लागेको छ। अब यो दुईवटा खेत सकेर चाहिँ मैजारो हो, त्यसपछि चाहिँ हामी खेत भन्ने चिज हेरिँदैन।
एकैचोटि अब धान काट्ने बेलामा
अब एकचोटि धान काट्ने बेलामा अब दसैँ तिहार पछाडि हेर्नुपर्छ।
मङ्सिरमा।
मङ्सिरमा हामी एकदम अब मङ्सिर पछाडि मात्रै यो धानसँग हाम्रो कन्ट्याक्ट हुनेछ। अहिले चाहिँ अब हामी धान रोप्नुतर्फ लागिरहेछौँ।
आउनुहोस् जाडोमा तातो तातो चिया खानु, अनि हामीसँग उल्टी पनि हान्नुपर्छ एकछिनबाट।
चिया हो कि रक्सी त होइन नि भाइ?
होइन, दुध चिया हो एकदम शुद्ध।
दुध चिया हो। तिमी त रक्सी अनि कोही कोही बेला खान्छौ भन्ने सुनेको थिएँ।
कोही कोही बेला होइन, बेलुका त जहिले 4 बजी
अनि अरू केही छ भन्नुपर्ने?
छैन, एकदम रमाइलो भइरहेछ अहिले।
आजबाट हिलोमा पस्नु परेन भनेर ढुक्क छ।
होइन, भोलि पनि पर्छ जस्तो छ, यहाँ बिहाड गराएको छ छैन,
ए हो र? अनि आजै सक्छ अरे नि त यो त, जोत जात बिउ उखालेर आजै अरे नि त मैजारो।
त्यसो भए ठिकै छ, पस्नु पर्दैन।
ओके, हाम्रो आज चाहिँ नयाँ मेम्बर हुनुहुन्छ।
पैसा लाग्छ यहाँनिर फेरि।
पैसा लागेन मात्रै हो फेरि इन्टरभ्यू दिने।
उहाँ चाहिँ हाम्रो माथिबाट आउनुभएको, भर्खर 5 तर 1 3बाट आउनुभएको।
मेरो चाहिँ अब काम परिरहेको छ, कहिले काठमाडौँ कहिले पोखरा डुलिरहेको छ, तपाईँहरूले देख्नुभएको नि होला। उहाँको चाहिँ अलिकति युट्युब डाउन रहेछ गाइज, यसो सहयोग गरिदिनु होला प्लिज। दुईचोटि भयो भने सब्सक्राइब गरिदिनु होला एकजना मान्छेले, यसो 100 रुपियाँ 200 रुपियाँ बढ्छ।
हाम्रो रश्मि भाइले डुङ्गा चलाइरहेछ,
कहाँ हुन्छ डुङ्गा?
डुङ्गा चलाइरहेछ, हेर्नुहोस् ल ल ल ल,
गाडी हरायो, गाडी हरायो।
डुङ्गा चलाइरहेछ। छिटो भाइ छिटो डुङ्गा चलाएर छिटो न, मलाई पनि पारी तारिदेऊ। रश्मित भाइ मलाई पनि डुङ्गा चलाऊ र पारी तारिदेऊ।
यस्तो माथि
मैजारो मैजारो।
मैजारो भन्छ क्यार। हजुर हजुर, मैजारो हुँदैछ आज मुकेश दाजुको बारीमा।
बाजेले आज चाहिँ प्रभु यो दिनु।
ए आज चाहिँ धान रोपाइ खतम हुँदैछ होइन? हो, आज चाहिँ
अनि म चाहिँ भर्खरै आउँदैछु सुतेर उठेर भन्नु न।
हाम्रो दात्त मैजारो खानुपर्ने,
गाई, अब चाहिँ म बोका देखाउँछु।
रातो भाले काट्नुपर्ने छ आज झ्याट्ट मैजारोमा। असारे महिना पानी हे पर्यो, मुकेश दाजुले बिउ खाल्यो। यहाँ देखिएका जति पनि धानहरू रोपिएको छ उहाँकै ट्र्याक्टरले जोतिएर हामीले धान रोपिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ, यो सानै फ्याटफ्याटेद्वारा जोतिएर यो सबै हामीले धान रोपेका छौँ। आज यहाँनिर रोप्ने कार्यक्रम भइरहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पारिपट्टिको धानहरू पनि यही फ्याटफ्याटेले जोतेर हो। हजुरहरूलाई पनि यदि चाहिएमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। फ्याटफ्याटेको घन्टाको मात्र 1000, 1000 एक घन्टाको ल हेर्न सक्नुहुनेछ। उहाँलाई चिन्नुहुने सम्पूर्णले। जेठा खाने हो नि त।
म त खानै आउँदैन होइन।
दियो जेठा दियो कम्पिटिसन।
च्याङ चिङ चिङ हान्दैन जेठामा, तपाईँ खाँदैन।
मैले कति खाइसक्यो?
खाइसक्नु भएको कि छैन?
चपाएर खाइदिने मान्छे चाहियो भन्न।
भाइ चाहिँ हाम्रो फेरि कडा हुन्छ होइन, काम गरे पनि कडा, भाइ पनि कडा। मिठो छ, मिठो, यमी यमी।
रबिन दाईको रियाक्सन देखेर मलाई।
तपाईँहरू पनि खाने भने हाम्रोमा आउनुहोस्, थुक्पा खाने भयो, मिठो छ एकदम। आउनुहोस् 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 आउनुहोस्।
ल।
Hello guys, this is called Virgin Mojito made by Sandhya Rai Barista. Thank you.
खाजा खाँदैछौँ र अहिले हामीले यहाँ खाजा हाम्रो।
आज चाहिँ मूल घरको बिउ काट्ने कार्यक्रम थियो। त्यसै अन्तर्गत हाम्रो सन्ध्या बहिनीले चाहिँ एकदम टेस्टी थुक्पा विथ स्प्राइट बनाएकी छिन्। खाने चाहिँ हाम्रो रश्मित दाजु अनि यता हाम्रो सिप्सन दाजु। के भन्न चाहन्छौ रश्मित भाइ?
म केही भन्न चाहन्न।
अनि यता हुनुहुन्छ मिस्टर रबिन सर, होइन?
अमिलो लाई खाऊ है, मिठो हुँदैन।
रबिन सरको हेर्नुहोस् फेरि खुराक।
अनुहारै बिना अनि त्यो।
जेठा भाइ के भन्नु छ?
मिठो छ।
भएन
गाइस, यहाँ बल प्रखाप देख्न सक्नुहुन्छ।
हुन्छ। यहाँ हेर्नुहोस् गाइस, यहाँ हेर्नुहोस्, दुईजना हिलोमा अझ मैजारो मनाइरहेछ। मैजारो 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 मनाइरहेछ दुईजना। हेर्नुहोस् हाम्रो गाउँ यस्तो रमाइलो हुन्छ। मिलनचोक बस्तीमा यतिको रमाइलो हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हिलो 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 खेल्नुपर्छ यसरी। ल हेर्नुहोस् गाइस, यसरी रमाइलो गर्दैछन् भाइहरूले आज मैजारोमा। मैजारोको दिन यसरी मनाउँदैछन्। बल हान्नलाई तयारी छन्, पालो पर्खिरहेछन्। यो गोल गोल गोल। यो भाइले अहिले भर्खरै एक गोल लागेका छन्। आज असारको लास्ट दिन भाइ कस्तो भइरहेछ त?
धेरै नमिठो भइरहेको छ।
आज मैजारो मैजारो होइन त? उता फर्क न, अलि फर्क न।
अघि मासु खाएको, अब
मैजारोमा के भन्न चाहन्छौ आज?
मैजारोमा मासु खायो, मजा आयो। राति पनि झन् मजाले मासु खान आँटेको छौँ गाइस।
मजा आयो मैजारो? के को मासु खाने हो?
अब हामी खान्छ के खाइँदैन, त्यसै डाइनोसरको खाइन्छ। हामी अलिक पुरानो युगको पऱ्यो, ढुङ्गे युगको।
यो भाइलाई सबैले चिन्नुहुन्छ होला होइन? चिन्नुहुने जतिले लाइक कमेन्ट सेयर, जतिजनाले यो भाइलाई हेर्दै हुनुहुन्छ।
र तपाईँहरूले चिन्नु हुँदैन भने त्यहाँ चन्द्रगढीमा एक्जाम चलिरहेछ, फेल भएको, त्यहाँनिर आउनु होला, त्यहाँ पक्कै चिन्नुहुन्छ मलाई। धेरै नै तिनवटामा गुल्टेको मान्छे हो।
म त हालिदिनु भाइ नगाडी।
अरे भेना यस्तो नगर्नु।
गोरी गोरी बहिनीले गोल हान्न आँटिरहेछिन्।
यहाँ भाइस किपर जाँदैछ अब।
किपर यतापट्टि। वा what a catch!
1 2 1 2 हात त हानिस् त। 2 3।
WWE championship. यो भाइले बलको पनि छक्का हान्दैछ अरे। वा what a cycle kick. एकछिन एकछिन, आज मैजारोको दिन यस्तो रमाइलो भइरहेछ हाम्रो घरमा। हेर्नुहोस् मुकेश दाजुको ब्याडेमा आज मैजारोको दिन हो, यत्तिकै रमाइलो भइरहेछ। हेर्नुहोस् हेर्नुहोस् गाइस, हेर्नुहोस्।
यहाँ हेर्न सक्नुहुन्छ, यतिको रमाइलो चाहिँ हुनु पर्यो नि त मैजारोमा। हान्न गइरहेछन्। यस, दामी दामी हो। ल ल ल ल मुकेशले हान्नु त्यो 200-400।
भयो, तपाईँहरू मेरो उल्टी हेर्न आउनु होला गाइस प्लिज। तपाईँको दाइले यस्तो खतरा उल्टी हान्छ नि, तपाईँहरू नै उल्टी गर्नुहुन्छ।
ओइ पच्यार कस्तो जानी जानी गर्छ।
देख्नुभयो गाइस, अब यसरी आरोप आउँछ के भन्नु। अब भिडियो प्रुफ थियो होला, मैले मान्छे देखेको छुइनँ भिडियोमा हेर्दा चाहिँ। हाम्रो यहाँ किरण भेनालाई अलिक सपोर्ट गरिदिनु होला। 2050सम्म चाहिँ उहाँको सब्सक्राइबर बढेर 2Kसम्म होस् भनेर हामी आशा गर्दछौँ। मेरै छोराछोरीले पनि तपाईँलाई सपोर्ट गर्नेछ।
Let's go.
कोही छैन मेरो विरुद्ध लेख्दिनँ म कसैको बारे, माफ गरिदेऊ यति कसैको मैले मन दुखाएँ। आजसम्म यत्रो भयो सबको कुरा सुन्दै आएँ, राम्रो कुरा सुनाउँछन् यहाँ बुढा बाले। सपना मेरो ठुलो छैन त्यही सानो कवि बन्ने, आफू सिँढी भई अरूलाई बाटो दिन्छु अघि बढ्ने।
एन्टिना जानु थाल्नु सानो दाजुले हिजो बिचरा म यही छुनुलाई बाँचेको भाइ भनेर।
यो चाहिँ मैले 10 वर्ष प्रतीक्षा, मेहनत, सङ्घर्ष गरेर पालेको कलर हो गाइस। यस्तो कलर बनाउनु चाहिँ एकदम गाह्रै छ।
मारे।
रोप्ने प्रयास गर्दैछौँ।
ओइ मुन्द्रे, मेरो अलिक ठुलो लैजाऊ। तँलाई ठुलो पर्छ।
प्लान साइजको
नयाँ हो, नयाँ हो।
यसले प्लान्ट साइज पनि पढाउँछ होला।
पहिल्यैको